व्यक्तिगत अतिक्रमण पनि हुन नदिन, संस्थागत अतिक्रमण पनि हुन नदिन नेपाल सरकारले तपाईहरुलाई कार्यक्षेत्रमा खटाएको छ। खटाएको जिम्मेवारी वहन गर्न नसक्नु त तपाईहरुको असक्षमता भएन?
असक्षमता हो। यसलाई अब असक्षमता भन्न भनौँ कि अब बरु चाहिँ जनशक्ति र आवश्यक समन्वय र सहकारीको अलिकता कमी भएको हो र स्थानीय सामुदायिक वनहरूमा पनि उहाँहरूले पनि यस्तो ठाउँमा भयो यसलाई तदारुकता साथ सक्रिय हटाउँ, नहटाएको होइन। तपाईँलाई थाहा छ विगतका दिनमा यो अत्तरियादेखि पूर्व साइड जाने दक्षिण साइडमा जाने र अतिक्रमण भएको हटाइएको हो। त्यो त जहाँसम्म लाग्छ स्थानीय जनता।
स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण औस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ हाडीजी र छोटुजीले। नागरिक सवालमा आज मैले गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेको चौकी डाँडा महिला सामुदायिक वनका उपभोक्ता, वनका अध्यक्ष, वडा अध्यक्ष, अत्रिया सब डिभिजन कार्यालयका सहायक वन अधिकृत शेरबहादुर भण्डारीसँग कुराकानी गर्नेछौँ। विषय र प्रसङ्ग भने चौकी डाँडा सामुदायिक वनमा संस्थागत र व्यक्तिगत अतिक्रमण भयो र त्यसमा वनका पदाधिकारीको संलग्नता, वडा अध्यक्षको पनि सहमतिले वन क्षेत्रको निकै ठूलो सङ्ख्यामा भूमि सम्बन्धी समस्या समाधान आयोगमा फारम पनि भरिएको र विभिन्न सङ्घ संस्थाहरूलाई भवन निर्माण गर्न अथवा जङ्गलको जग्गा उपलब्ध गराएर भौतिक संरचना निर्माण गर्न दिइएको विषयमा स्थानीयले विरोध गरेका छन्। सो विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि भने धान दिवसको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँहरू सबैलाई। आज असार 15 गते 18औं धान दिवस, सबैमा धान दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। तर विडम्बना के छ भने कृषि प्रधान देश नेपालमा हरेक वर्ष जसो 2 खर्ब भन्दा बढी खाद्यान्न आयात हुने गरेको तथ्याङ्कले देखाएको छ, जुन निकै नै दुखद कुरा हो। र उब्जनी हुने अन्न भण्डारको रूपमा चिनिएको तराई क्षेत्रमा जमिनको खण्डीकरणले गर्दाखेरि उत्पादन घटिराखेको छ भने पहाडी क्षेत्रको उब्जाउ हुने जमिन बाँझो भइराखेको छ। युवा पलायनको कारणले गर्दाखेरि, अव्यवस्थित बसाइ सराईको कारणले गर्दाखेरि यो सब भइराखेको छ। तर सरकारहरूले भने कृषिबाटै समृद्धि हासिल गर्ने कुरा गरिराखेकै छन्। हामी कुराकानी गर्नेछौँ वनको विषयमा। वन क्षेत्र पनि तहस नहस हुने स्थितिमा पुगेको छ। उब्जाउ जमिन खण्डीकरणमा परिणत हुँदैछ। घडेरीहरूमा जाँदै गरेको अवस्थामा तराई क्षेत्रको चुरे क्षेत्रको वनमा गिद्धे दृष्टि दुई किसिमले लागेको छ। एउटा काठ तस्करीका हिसाबले लागेको छ भने अर्को भूमि अतिक्रमण गर्ने दुईटा समूहले यो समानान्तर हिसाबले वन क्षेत्रमा अतिक्रमण गरिराखेका छन् र वन क्षेत्रको संरक्षणको लागि सरकारले खटाएका वन अधिकारीहरू समेत वन क्षेत्रको विनाशमा संलग्न देखिएका प्रमाणहरू पनि छन्। उनीहरूका विरुद्धमा मुद्दाहरू पनि रहेका छन् र आँखै अगाडि भइराखेको अतिक्रमणलाई आँखा चिम्लेर मौन समर्थन गरिराखेको सजिलै देख्न सकिन्छ। हामीसँग कुराकानी गर्नको लागि मालाखेतीका स्थानीय नरेश भट्ट जोडिनु भएको छ टेलिफोनमा। नरेशजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद भाइ साहब।
यो चौकी डाँडामा रहेको गोदावरी नगरपालिका वडा नम्बर 3 चौकी डाँडा महिला सामुदायिक वन उपभोक्ताहरू आन्दोलित हुनुहुन्छ तपाईँहरू। यो हिजो पनि तालाबन्दी गरियो, फेरि एकछिनमा खोलिए र आज फेरि छलफल छ भन्ने कुराहरू आएको थियो। चौकी डाँडा सामुदायिक वन 319 हेक्टर जतिमा फैलिएको रहेछ। अहिले तपाईँहरूले चाहिँ यो आन्दोलन गर्नुपर्ने अथवा विवाद झिक्नुपर्ने खास कारण चाहिँ के हो?
यसमा विवाद चाहिँ धेरै ठुलो विवाद त त्यति यहाँ छैन सर। यसमा विवाद मुख्य चाहिँ के हो भने हाम्रो वडा अध्यक्ष र सामुदायिक वनको अध्यक्षको कारणले गर्दा यो विवाद उत्पन्न भएको छ। विवादका मुख्य विषय उहाँहरूका मुख्य छ नि, अब उहाँहरूको विवादित मुख्य विषयहरू के छन् भन्नुहुन्छ भने सेफ हाउस सम्बन्धमा, हाट बजार सम्बन्धमा, गौशाला सम्बन्धमा, सामुदायिक वनको चाहिँ सामुदायिक वनको महत्त्व र दायित्व नबुझेको कारणले गर्दा यो विवादहरू आइपुगेका हुन्।
उहाँहरूले के गर्यो?
र चाहिँ यो काठ सम्बन्धी पनि चाहिँ ठुलो विवादको सम्भावना छ यसरी।
त्यो कारणले गर्दा अहिले हामी जो स्थानीयवासी त्यहाँको उपभोक्ता हामी जो छौँ, हामीले चाहिँ मुख्य विवाद गर्नु मुख्य हाम्रो चाहिँ माग चाहिँ के हो भने सेफ हाउस भनेको चाहिँ बालबच्चाहरू चाहिँ जो टोहरा बालबच्चाहरू जानकी देवी मलासीले चाहिँ जो हुन्छ नि अब सबै ठाउँका बालबच्चाहरूलाई ल्याएर एक ठाउँमा चाहिँ अतरियामा राख्नु भएको थियो। अनि विभिन्न निकायसँग उहाँले छलफल गर्नुभयो, माग गर्नुभयो, उहाँले चाहिँ अब कहीँबाट नपाउने गरी उहाँले कहीँबाट पाउन सक्नु भएन चाहिँ जमिन। अनि त्यो जमिनको लागि के हो भने अब त्यही स्थानीय चाहिँ जानकी मलासी भएको र त्यही ठाउँमा हाम्रो वडा अध्यक्ष पनि भएको, त्यही ठाउँको चाहिँ हाम्रो चाहिँ सामुदायिक वनका अध्यक्ष भएको नाताले उहाँहरूको चाहिँ त्यही भन्नुहोस् न एउटा गाउँलेको नाता एउटा सम्बन्धको आधारले ल यहाँ हाट बजारको होइन नि त्यो चाहिँ सेफ हाउस बनाउनुपर्छ, ल बनाउनुहोस् भन्ने हाम्रो वडाले पनि चाहिँ एउटा निर्णय गरेर सिफारिस दिएको, सामुदायिक वनले पनि निर्णय चाहिँ बनाउने अनुमति दिएको। जुन हुन्छ नि यो सेफ हाउस जो बन्ने ठाउँ हो चाहिँ हाम्रो त्यो ठाउँमा हाम्रो चाहिँ के हो भने वडा कार्यालय बनाउने भन्ने निर्णय गर्नुभएको उहाँले परिषदमा, वडा परिषदमा है। अब त्यो वडा कार्यालय बन्ने ठाउँमा एउटा संस्थाको कार्यालय बन्नु कतिसम्म जायज हेर्नुहोस् है। अनि हाम्रो जो हाट बजार छ, त्यहीँनिर जोडिएको एउटा हाट बजार छ, त्यहीँनिर जोडिएको हाट बजारको चाहिँ 20 वर्षको लागि लिजमा दिनुभएको छ उहाँले। कुनै पनि एउटा अध्यक्षको कार्यकाल कति वर्ष हुन्छ त्यो हामी सबैलाई थाहा भएको कुरो। एउटा अध्यक्षको कार्यकाल 5 वर्ष हुन्छ। ल 5 वर्षको चाहिँ कार्य आफ्नो कार्यकालसम्म उहाँले लिजमा दिनुहोस् भने 20 वर्षसम्म चाहिँ पशु हाट बजारलाई एउटा चाहिँ लिजमा दिनु, ठेकामा दिनु, हेर्नुहोस् न। अनि त्यस्तै गरेर चाहिँ के हो भने हाम्रो यो राधाकृष्ण गौशाला भन्ने छ। अब राधाकृष्ण गौशाला भन्ने एउटा संस्था बनाएको छ, प्रणाली बनाएको छ, त्यो एउटा प्रणाली पनि एउटा व्यक्तिगत धन छ है। अनि चाहिँ त्यसमा चाहिँ विभिन्न एउटा समिति बनाएर चाहिँ नि त्यो समितिको अध्यक्ष ती जानकी मलासी देवीकै दिदीकै छोरा हुनुहुन्छ अध्यक्ष। त्यो अस्ति चाहिँ तपाईँ हामी जहाँ निरीक्षण गऱ्यौँ हामीले, त्यसमा पनि के अध्यक्ष उहाँ नै भएको र उहाँको छोराले नै के हो भने यो अहिलेको चाहिँ अव्यवस्थित सुकुम्बासी भूमिहीन सम्बन्धमा उहाँले चाहिँ फराम भरेको भन्ने कुरा पनि तपाईँ हामीले सुन्यौँ अस्ति। भने उहाँहरूको चाहिँ के हुन्छ नि यस मालाकति हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष, अनि त्यहाँको सामुदायिक वनको अध्यक्ष र केही सङ्घ संस्थासँग आबद्ध भएका व्यक्तिहरूले बदनेब हिसाबले हाम्रो सामुदायिक वनलाई कब्जा गर्दै जाने, संस्थाको नाममा कब्जा गर्ने, त्यसपछि गएर त्यो संस्थालाई पछि गएर डिजल्भ गरिदिने, डिजल्भ गरिसकेपछि के हो भने व्यक्तिगत रूपमा त्यसलाई उपभोग गर्ने, त्यो उहाँको यो बदनेब नीति हो।
यो यहाँहरूले सेफ हाउस, गौशाला र पशु हाट बजारलाई मात्रै देख्नुभयो।
त्यो बाहेक
गोदावरी त्यहाँनिर पुल छ अतरियाको, त्यो कटेपछि त्यो क्षेत्रमा भएको अतिक्रमणप्रति तपाईँहरूको मौन समर्थन हो?
हजुर होइन सर, त्यहाँ पनि हामीले चाहिँ विभिन्न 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 चाहिँ विभिन्न हामीले चाहिँ के अरे निकायमा गयौँ, ल यो ठिक भएन, नगरपालिकाले चाहिँ जति मान्छेहरूलाई जग्गा दिनुको लागि, आफ्ना मान्छेहरूलाई जग्गा दिनुको लागि के भन्छ नि के अरे ग्राभेल पनि हालिदिएको छ। ग्राभेलको छेउछाउमा नाला खनेर नालाको छेउछाउमा चाहिँ के हो भने चाहिँ नगरपालिका जहाँ तपाईँको चाहिँ बस्नु आवश्यक छैन त्यहाँनिर हाइवे रोड छ, हाइवे रोडबाट मान्छेहरू हिँड्न सक्छन्, आफ्नै बाटो प्रयोग गरेर हिँड्न सक्छन्। त्यहाँ नगरपालिकाले पनि त्यहाँबाट चाहिँ ग्राभेल हालिदिएर केही भाग जग्गा छुट्याइदिएको छ, तपाईँहरू बस्नुहोला भनेर पछिको लागि। सामुदायिक वनले पनि के हो भने त्यो नाला लगाइदिएको छ, नाली खनिदिएको छ, नालीभन्दा मध्यम भागमा उहाँले ग्राभेल हालेर त्यसपछि यहाँका छ नि हाम्रो उपभोक्ताहरू, अतरियावासी उपभोक्ताहरू चाहिँ चौकीवासी उपभोक्ताहरूले के हो भने अब यो सामुदायिक वनको काम रहेन, अब हामीले पनि के हो भने एउटा टहरा बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ आक्रोशका कारणले गर्दा त्यहाँ टहरा बनाएको भन्ने सुनिएको छ। यो अध्यक्षलाई विभिन्न विभिन्न कुरा गर्यो, हामीले चाहिँ पटक पटक गयौँ, यो ठिक भएन अध्यक्ष साहब, के त तपाईँको कार्यकालमा बढीभन्दा बढी अतिक्रमण भइरहेको छ, यसलाई रोक्नुहोस्, तपाईँ सक्नुहुन्न भने चाहिँ हामी चाहिँ डेलिगेसन लगेर चाहिँ यहाँ मुख्य मन्त्रालय जान्छौँ, वन जिल्ला वनमा जान्छौँ भन्दाखेरि नै म मिलाउँछु भन्नुभयो उहाँले। धेरैचोटि हामीले उहाँ रिक्वेस्ट गर्दाखेरि उहाँको मौन समर्थन चाहिँ के हामी यहाँको स्थानीयवासी उपभोक्ता मौन समर्थन होइन, वडालाई चाहिँ यो हाम्रो चौकीडाँडा महिला सामुदायिक वनको मौन समर्थन हो। यदि सामुदायिक वनको चाहिँ मौन समर्थन हुँदैन भने जिल्ला वन कार्यालयबाट वन पैदावारलाई लिएर वनका मान्छेहरू ल्याएर पुलिस ल्याएर हटाउन सक्नुपर्छ नि त ती टहराहरू। त्यहीँनिर चाहिँ अर्को एउटा चाहिँ के सार्की भन्ने हुन्छ, त्यो सार्कीको त्यहाँनिर पनि के हो भने 3-4 जना मान्छेहरूले चाहिँ अब होइन के सुकुम्बासी भूमिहीन सुकुम्बासी सम्बन्धीको त्यही फोटो खिचाएर चाहिँ जङ्गलमा फोटो खिचेर त्यो फारम भरिएका छन्। त्यो समर्थन अध्यक्षको या मौन समर्थन भन्ने हो। त्यो भए हुनाले चाहिँ सबै जति ठाउँमा हजुर
यो जुन सेफ हाउस, पशु हाट बजार, गौशाला लगायत जुन पुल क्षेत्रको छेउछाउमा, राजमार्गको छेउछाउमा वन क्षेत्रकै त्यहाँ फोटो खिचाएर भूमि सम्बन्धी समस्या समाधान आयोगमा फर्म कतिजनाले भरेको भन्ने तपाईँहरूको आशंका, त्यो त खोज्न सक्नुपर्छ तपाईँहरूले। वडा कार्यालयमा त त्यसको पुरै लिस्ट हुन्छ होला।
वडा कार्यालय लिस्ट उहाँले राख्नुभएको छैन। अरू वडा कार्यालय चाहिँ अब कति हामीसँग फारमहरू सङ्कलन भएका छन्, कुन कुन व्यक्तिका फारमहरू सङ्कलन भएका छन् भन्ने चाहिँ अरू वडाले चाहिँ राखेको रहेछ सर। हाम्रो वडा नम्बर 3 को वडा कार्यालय चाहिँ त्यो तथ्याङ्क छैन। उहाँले चाहिँ त्यो कुरो हामीले उहाँ गर्न जाँदा चाहिँ के हो भने भूमि सुधार आयोगमा जानु, धनगढी जानुहोस्, जिल्लामा जानुहोस् भन्ने कुराहरू पनि आयो अस्ति। अब भूमि सुधार, भूमिहीन भनेको के हो? भूमिहीन भनेको चाहिँ अब के हो भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षले बुझिदिएन। जुन बेला उहाँले सिफारिस गरेर पठाउने एउटा फारम हुन्छ, 4 किल्ला गरेर छ नि, 4 किल्ला छुट्याएर एउटा फारम भन्ने आउँछ, त्यो 4 किल्ला फारम हुन्छ। उहाँले त्यो छुट्याउँदाखेरि जग्गा काटेको हाम्रो वडा अध्यक्षलाई व्यक्ति कुन हो भन्ने त्यो थाहा हुनु पऱ्यो वडा अध्यक्षलाई। हाम्रो वडा अध्यक्षलाई के हो भने प्रत्येक घरको कुन गडा, कुन साँध, कुन मिना कहाँनिर हो भन्ने कुरा, कुन घर कहाँनिर हो छैन, कसको घरमा के छ भन्ने हाम्रो वडा अध्यक्ष प्रत्यक्ष थाहा छ। मलाई एक एक गरेर हाम्रो वार्ड नम्बर 3 को चाहिँ प्रत्येक घर घरको बारेमा, जग्गा जग्गाको बारेमा, व्यक्ति व्यक्तिको बारेमा, आर्थिक बारेमा, सामाजिक बारेमा, सबै कुरा बारेमा चाहिँ के हो भने वडा अध्यक्ष थाहा भएको वडा अध्यक्षले सामुदायिक वनभित्र जङ्गलभित्रको चाहिँ फोटो खिचेर उहाँले चाहिँ एउटा सिफारिस दिनुभएको छ भन्ने पनि कुरा। अनि हाम्रो चाहिँ एउटा चन्दजी र एउटा अर्को रोकाएजी भन्ने वन कर्मचारी जो उहाँले सरुवा भएर पनि जान सक्नुभयो, गइसक्नुभयो भन्ने कुरा पनि छ। उहाँले पनि के हो भने त्यो ठाउँमा भूमिहीन सम्बन्धी फारम भरेको भन्ने कुरा अस्ति तपाईँ हाम्रै सामुन्नेमा के कुरा आएको थियो।
वन कर्मचारीहरूको पनि मिलेमतोमा त्यहाँ चाहिँ भागभन्डा गरियो भन्ने कुराहरू तपाईँहरू सबैको जानकारीमा छ, तर त्यो खोज्न तपाईँहरूले अझै पहिल्याउन चाहिँ सक्नु भएको छैन।
विरोधी रूपमा त हामीले त्यो
कसले भर्यो भन्ने तथ्याङ्क त नगरपालिकाबाट पनि लिन सकिन्छ होला, लिनुभएको छ?
आजको चाहिँ जो चाहिँ आज हाम्रो चाहिँ कार्यक्रम हुँदैछ, हाम्रो चाहिँ भेला र छलफल हुँदैछ, त्यो भेला र छलफलबाट हाम्रो वडा नम्बर 3 को कार्यालयमा त्यो तथ्याङ्क नभएकोले हामी चाहिँ अब एकछिनपछि तपाईँ चाहिँ 1:30-2 बजीतिर चाहिँ हामी चाहिँ वडा कार्यालय, हाम्रो नगरपालिका कार्यालयमा गएर त्यसको तथ्याङ्क छ कि छैन, को को ती व्यक्तिहरू हुन्, त्यसको बारे त्यो तथ्याङ्कसहित तपाईँहरूलाई हामी चाहिँ अब यो पछिको कार्यक्रममा चाहिँ सम्प्रेषण गर्नेछौँ।
यो कति कति जति जमिन क्षेत्रफल त्यसरी चाहिँ अब अनधिकृत रूपमा अथवा लिनै नपाइने सामुदायिक वनको वन क्षेत्र त दिन पनि पाइँदैन, लिन पनि पाइँदैन र भोग चलनमा पनि 10 वर्षको चाहिँ त्यहाँ सीमा तोकिएको छ। त्यो पनि नहेरिकनै अब त्यहाँ पहुँचका हिसाबले कति मान्छेले फर्म त्यसरी फारमहरू भरे होलान् भन्ने तपाईँहरूको यो प्रारम्भिक अनुमान छ।
भूमि सुधार आयोगले 10 लगभग लगभग त्यो फारम भरिएको तपाईँको चाहिँ नि लगभग चाहिँ 100-150 परिवार होला
वन क्षेत्रमै मेरो जमिन छ भनेर
बन्ने। हजुर,
फोटो खिचाएको।
फोटो खिचाएको, त्यहाँ आफ्नो कुनै घर नभएको, किनकि अब भूमि सुधार आयोगले के हो 10 वर्षको चाहिँ एउटा चाहिँ मापदण्ड बनाएको, भोग चलन गरेको 10 वर्षसम्म भोग चलन गरेको, त्यहाँ एउटा घर भएको भन्ने हुन्छ नि हजुर। अब त्यो नभइकन ठाडै रूपमा
अनि यो सेफ हाउस निर्माण गर्न त त्यहाँको चाहिँ वनको अध्यक्षले पनि हामीले त्यो अनुमति दिएका होइनौँ।
चाहिँ के हो तपाईँ
मन्त्री स्वयं आएर शिलान्यास गरेर गए। नगरपालिकाले 10 लाख, प्रदेशको सामाजिक विकास मन्त्रालयले 30 लाख, कृष्ण सुवेदी मन्त्री हुँदाखेरि शिलान्यास नै गरेका रहेछन्। तपाईँहरूले थाहा पाउनु भएन यो कुरा?
त्यो शिलान्यासको सम्बन्धमा हामीलाई कसैलाई जानकारी भएन, स्थानीयवासीहरूलाई र त्यहाँको उपभोक्तालाई जानकारी भएन, हाम्रो सामुदायिक वनको अध्यक्षले चाहिँ हामीलाई जानकारी भएन। कृष्णराज सुवेदी छ नि सामाजिक विकास मन्त्री आएर चाहिँ त्यो शिलान्यास गरेको, बजेट छुट्याएको भन्ने कुरा त्यो प्रष्ट रूपमा चाहिँ अध्यक्षले आफूलाई नै थाहा रहेछ। किनभने एउटा कुरा कसो हुन्छ भने चाहिँ सामुदायिक वनको अध्यक्षले सामुदायिक वनसँग सम्बन्धित भएको एउटा बिल्डरले आफ्नो सामुदायिक वन क्षेत्रभित्र के के कुरा भइरहेछ, किनकि अब त्यो सामाजिक विकास मन्त्रालयबाट आएको रकम त्यो एउटा जङ्गलमा प्रयोग हुँदैछ, एउटा संस्थालाई दिइरहेको छ, आफ्नो जङ्गल क्षेत्रभित्र आफ्नो सामुदायिकभित्र जग्गा मासिँदैछ, अतिक्रमण भइरहेछ भने आएको जुन होइन त्यो रकमलाई रोकाउनु पर्ने। अनि त्यो आफूले मेरो मन्त्रीको पावरले अध्यक्षले सक्नु भएको छैन भने त्यो हाम्रो समुदायलाई भन्नुपर्ने, उपभोक्तालाई भन्नुपर्ने, हामी विरोध गर्थ्यौँ, हामीलाई जानकारी भएन त्यो सम्बन्धमा। अनि कृष्णराज सुवेदीले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि मन्त्रीले, पूर्व मन्त्री कृष्णराज सुवेदीले के कुरा बुझ्नुपर्छ भने व्यक्तिको भरमा होइन, कसैको चाहिँ एउटा भावको तरिकाले, भावले मन्त्रीले यस्तो भइहाल्यो उस्तो भइहाल्यो, तपाईँको संसद छ भोलि दुनियाँ कुरा उहाँलाई सिकाएर पढाएर होइन, जो उहाँले चाहिँ त्यो रकम हाल्नुभयो उहाँको पनि सरासर गलत हो। बजेट चाहिँ कहाँ हाल्दा चाहिँ उपयुक्त हुन्छ, त्यो 30 लाख रुपियाँ बजेट कहीँ अन्तरै हालिदिएको भए विकास हुन्थ्यो होला, सायद बाटोमा हालिदिएको भए हुन्थ्यो, स्वास्थ्यमा हालिदिएको भए हुन्थ्यो, शिक्षामा हालिदिएको भए त्यो अलिकति चाहिँ लाभदायक हुन्थ्यो। एउटा जङ्गलमा एउटा सेफ हाउस भनेको चाहिँ त्यो के हो, त्यसको अर्थ र परिभाषा हामीले राम्रोसँग बुझ्नु जरुरी छ। कुनै एउटा व्यक्तिले आफ्नो गुजारा चलाउनको लागि बनाएको संस्था मात्रै, विभिन्न संस्थाहरू आए, विभिन्न संस्थाहरूले माग गर्नुभयो, त्यस बेला चाहिँ हामीले दिन मानेनौँ। अहिले जानकी मलासीलाई मात्रै दिनुपर्छ कि त्यहीँनिर चाहिँ जानकी मलाई हुन्छ चाहिँ अब जानकीसँगको अथवा यो सामुदायिक के अरे सेफ हाउस सम्बन्धी विरोध होइन, कार्यक्रम होइन नि, यो हाम्रो चाहिँ त्यो सम्बन्धी चाहिँ हाम्रो गुनासो होइन। उहाँले पनि चाहिँ जग्गा पाउनुपर्छ, संस्थामा बालबच्चालाई चाहिने चाहिँ व्यवस्थितहरू बनाउनुपर्छ भन्ने मान्यता हाम्रो। हामीले हो कि जानकीलाई त्यहाँको स्थानीय मान्छेहरू र त्यहाँका बुद्धिजीवीले पनि के भन्नुभयो भने सेफ हाउसको लागि त्यत्रो जमिन के चाहियो र यी हाम्रा सामुदायिक वनका भवनहरू छन्, एउटा पुरानो भवन छ, एउटा नयाँ भवन फेरि बन्दैछ, त्यहाँ राखिदिउँ। हामी प्रत्येक चाहिँ वडावासीले 100-100 रुपियाँ उठाउँ, 200-200 रुपियाँ उठाउँ, 10-10 रुपियाँ उठाएर पनि तिनलाई पाल्छौँ हामी, तिनको रेखदेख हामी गर्छौँ भन्ने कुरा पनि उहाँसँग हामीले भनेका थियौँ। तर उहाँले मान्नु भएन, किनकि अब चाहिँ मन्त्री आएर आफै उद्घाटन गरिदियो, मन्त्रीले आफै त्यो जङ्गलमा पैसा हालिदियो। त्यसको अर्थ के हो भने सिधै के हो कि संस्थाहरूलाई आक्रमण गरेको छ नि, अतिक्रमण गर भन्ने चाहिँ मन्त्रीले त्यही कुरा गरिदिइसकेपछि त हामी सामान्य जनमानस हौँ, जनमानसलाई त्यो किसिमको चाहिँ अब मन्त्रीबाटै हौसला आएपछि चाहिँ अब त्यो हामीले गर्ने कुरो नै भइहाल्यो।
हवस् नरेश भट्ट सर, हामीलाई समय दिनुभयो कुराकानी गर्नको लागि, यसको लागि म धन्यवाद दिन चाहन्छु।
कुराकानी र धन्यवाद हजुरलाई पनि चाहिँ यो हाम्रो चाहिँ सामुदायिक वनको बारेमा चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
नरेश भट्ट हुनुहुन्थ्यो चौकी डाँडाका स्थानीय चौकी डाँडा महिला सामुदायिक वनका एकजना उपभोक्ता हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गरिसकेपछि सामुदायिक वनका अध्यक्ष प्रेमराज भण्डारीलाई टेलिफोन सम्पर्कमा जोड्न म आरडीजीलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि वडा अध्यक्ष मोहनबहादुर खत्री र शेरबहादुर भण्डारी, अत्रिया सब डिभिजन कार्यालयका प्रमुख सहायक वन अधिकृत शेरबहादुर भण्डारीसँग पनि कुराकानी गर्नेछौँ। त्यसपछि समय रह्यो भने तपाईँहरूका टेलिफोन कल पनि लिनेछु र सामुदायिक वन क्षेत्रमा कसरी अतिक्रमण गरिँदैछ संस्थागत रूपमा र त्यसमा संलग्नता सरकारी पक्षको हुने गरेको छ, जनप्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू स्थानीयदेखि माथिसम्मका होलान्, त्यसपछि सरकारी निकायहरू, नगरपालिका, प्रदेश सरकार, प्रदेश सांसदहरू चाहिँ वन अतिक्रमण गर्न लागि परेका छन्। यो एउटा दृष्टान्त हो। हरेक सामुदायिक वनको स्थिति यस्तै यस्तै रहेको छ। हामीसँग कुराकानी गर्नको लागि चौकी डाँडा महिला सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष प्रेमराज भण्डारी जोडिनु भएको छ। प्रेमराज भण्डारीजी, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अब यो तपाईँको सामुदायिक, तपाईँ अध्यक्ष रहनु भएको चौकी डाँडा महिला सामुदायिक वनमा यो संस्थागत अतिक्रमणप्रति, व्यक्तिगत अतिक्रमणप्रति तपाईँले आँखा चिम्म गर्नुभयो, समर्थन गरिदिनु भयो भन्ने चाहिँ आरोप त्यहाँको स्थानीयले, उपभोक्ताले गरेका छन्। आँखा बन्दै गरेर बस्नुभयो?
आँखा बन्दै गरेर बस्ने भन्ने कुराहरू त यो निराधार कुरा हो हजुर, होइन। अब यो के छ भन्नुहुन्छ भने सामुदायिक वनहरू अथवा राष्ट्रिय वनहरू जति पनि छन् वनहरू यो अतिक्रमणको चर्कामा परेका छन्। मैले लामो अनुभव गरेको छु वन अतिक्रमण सम्बन्धमा। जब जब कुनै पनि सङ्कट आइपर्छ देशमा तब तब वनमाथि आक्रमण भएको हुन्छ। यहाँ मैले 36देखि अहिले 78सम्मका घटनाक्रमहरू हेर्दा 36को आन्दोलन हेरेँ, 46को आन्दोलन देखेँ, त्यसपछि गएर हजुरको यो 62 63का आन्दोलनहरू, त्यसपछि यो गत विगतको अहिलेको चाहिँ यो 2 वर्षदेखि चलिरहेको यो महामारीका चाहिँ कोभिड महामारीका प्रकरणहरू छन्। यो क्रममा मान्छेले फाइदा कसरी लुट्ने, वनभित्र कसरी आक्रमण गर्ने भन्ने विषयहरूमा मान्छे संस्थागत हिसाबमा अथवा व्यक्तिगत हिसाबमा यसरी लागि परेको मैले अनुभव गरेको छु यो देशमा, यो हाम्रो मुलुकमा। यो के हो, एउटा निश्चित मापदण्ड, निश्चित नीति नहुनका कारण हो जस्तो पनि मलाई लाग्छ। बस्ती विकास हुनु पर्यो, अब भूमिविहीनलाई कहाँ व्यवस्थापन गर्ने, त्यसपछि गएर यो संस्थाहरूलाई कहाँ व्यवस्थापन गर्ने, सङ्घ संस्थाहरू पनि आवश्यकताका विषय हुन्, भूमिहीनहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने अवस्था छ भने यो चाहिँ सबै हाम्रो नीति निर्माणका कमी कमजोरीबाट भएको छ मेरो अनुभवमा। अनि त्यसले गर्दा सामुदायिक वनहरूका अध्यक्ष, सामुदायिक वनका समितिहरू उनीहरू पनि एउटा अन्यलमा छन्। म जहाँसुकैका सामुदायिक वनहरू यो यसै गोदावरी नगरपालिकाको म पटक पटक भन्दै आएको छु, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गोदावरीको क्षेत्र हेरौँ हामी त्यहाँ अहिले गएर गोदावरी क्षेत्र त्यस्तै छ। यो बजार क्षेत्र अत्तरियाको बजार क्षेत्रमा रहेका चौकीडाँडा महिला सामुदायिक वन, दुर्गा लक्ष्मी सामुदायिक वन, यो सुरक्षा सामुदायिक वन, यी विभिन्न सामुदायिक वनहरू छन् हाम्रा वरिपरि, सबै अतिक्रमणको चपेटमा परेका छन्। अब हाम्रो यहाँ जुन चाहिँ महत्त्वपूर्ण पद ओगटेर बस्नुभएको हाम्रा हामी जनताबाट निर्वाचित भएर अनुमोदित भएर गएका हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू पनि ले पनि एउटा निश्चित मापदण्ड, निश्चित नीति बनाउन नसकेको अवस्थाका कारणले त्यो यस्तो भएको हो मलाई लाग्दछ।
नीति त त्यस्तो सरकारले वन ऐनै बनाइदिया छ। वन ऐनमा यो सामुदायिक वन, राष्ट्रिय वनको जमिन चाहिँ व्यक्तिगत प्रयोजनका लागि भौतिक संरचना बनाउन मन्त्री परिषदबाट स्वीकृति लिनुपर्ने हुन्छ। तपाईँहरूले सामुदायिक वनले हामी वडा कार्यालय बनाउन सहमत छौँ, मन्दिर बनाउन दिन सहमत छौँ, सेफ हाउस, गौशाला
हजुर हजुर, यो विषयमा
भनेर लेखिदिनुहुन्छ तपाईँहरू।
हजुरले राम्रो पोइन्ट उठाइदिनु भयो। यो विषयमा म चाहिँ के भन्छु भने मैले अघि कुरा ल्याइसकेँ, फेरि त्यो पुनः म त्यही दोहोऱ्याउनका लागि पनि म हजुरलाई भन्छु। एउटा के आउँछ र हामीलाई चाहिँ त्यो यो कार्य गर्नका लागि, यो भवन बनाउनको लागि अथवा यो गर्नको लागि सहमति दिनु पर्यो। हामी अगाडि बढ्छौँ, हामी अगाडिबाट निर्णय गरेर ल्याउँछौँ, सहमति मात्रै दिने हो तपाईँहरूले, अरू चाहिँ यो दिने अधिकार न तपाईँलाई रहन्छ न हामीलाई कसैलाई रहँदैन। दिने अधिकार भने हामी मन्त्री परिषद, नेपाल सरकारको मन्त्री परिषदले मात्रै हुन्छ। हामी यो तलैबाट चाहिँ उसमा गएर हामी माथिबाटै नै स्वीकृति गराएर ल्याउँछौँ भनेर भन्छन्। अब त्यति बेलाका कुराहरूमा अब यो विकास विरोधी हो, यसले गर्न सक्दैन आदि इत्यादि भन्ने कुराहरू पनि लागेका होलान् कसैलाई भने सहमति दिने। ल अब यो नेपाल सरकारका अफिसहरू राख्नुको लागि पनि सहमति दिएन भन्ने कुराहरू एउटा त्यो आएको छ। अब ती के छ भने वडा कार्यालयहरू त यो प्रमुख कुरा हो। अब साँझ बिहान केही सानो काम पर्दा पनि एउटा सानो एउटा कसैको सिफारिसमा पनि त्यही वडा कार्यालय नै चाहिन्छ भने अहिलेसम्म त्यो वडा कार्यालय, नगरपालिका आदि इत्यादि बनाउन सकेको अवस्था हुँदैन। अब प्रदेश सरकार
अब यो त राजनीति गर्नेहरूले सार्वजनिक जग्गा जो प्रति ऐलानी जग्गा थियो त्यो व्यक्तिलाई दिइदिए, उनीहरूलाई बस्न सघाए।
हजुर हजुर,
अनि वडा कार्यालयहरू, सरकारी निवासहरू, सरकारी भवन बनाउन जाँदाखेरि चाहिँ यो सामुदायिक वनको जग्गा अतिक्रमण त गर्न पाइँदैन नि, कानुनले त्यो भन्छ। तपाईँहरू कानुनका हिसाबले त एकदमै बलियो हुनुहुन्छ, तपाईँहरूले हाम्रो वनमा अतिक्रमण गरिँदैछ भनेर सब डिभिजन कार्यालयमा लेखी पठाउन सक्नुहुन्छ।
अब यो
अहिलेसम्म निवेदन दिनुभएको छ?
यो अतिक्रमण हुन्छ निवेदन मात्रै होइन, मैले त यहाँ अभियानै चलाएँ। हजुरलाई एउटा कुरो के भन्छु भने यो पुरै वरिपरिका के अरे छिमेकीहरू जङ्गल ओगटेर बसेका छन्, उनीहरूलाई पुरा चाहिँ उ गर्नुपर्छ भन्दा मैले हटाउनुपर्छ भनेर एउटा अभियानै चलाएको थिएँ 76
होइन, तपाईँले आफ्नो सामुदायिक वनमा यो यो ठाउँमा यो यो व्यक्तिहरूले अतिक्रमण गरे, हटाइ पाऊँ, हटाउनको लागि सहयोग पाऊँ भनेर सब डिभिजन कार्यालयमा लेखी पठाउनु भएको छ?
हो। त्यही म भन्दैछु, त्यही म भन्दैछु हजुरलाई म त्यही कुरामा आउँदैछु। एउटा निर्णय गऱ्यौँ हामीले 76 सालमा, 76 सालको मुख्य के अरे कार्तिक 15 गते हामीले सूचना जारी गऱ्यौँ। सूचना जारी गरिसकेपछि प्रत्येक चाहिँ टोल टोलमा प्रत्येक चाहिँ त्यो बस्तीहरू त्यहाँ सूचना लगाएका थियौँ हामीले। त्यो सूचना मा सहयोग गरिदिनु पर्यो भनेर हामीले निर्णय लेखेर चिठी समेत हामीले समुदाय के अरे यो सब डिभिजन कार्यालयमा पेश गऱ्यौँ। त्यसपछि सब डिभिजन कार्यालयले पनि सहयोग गर्यो हामीलाई, है, हामीलाई सहयोग गरेन भन्न मिल्दैन। त्यति बेला डिभिजन कार्यालयबाट पनि सब डिभिजन कार्यालयबाट पनि हामीलाई सहयोग भएको थियो। सुरु सुरुमा सहयोग भयो, वरिपरि नाली खन्ने कामहरू भए, सबै कुरा एक दुईजनाका चाहिँ पक्की घरका संरचनाहरू पनि यस्ता हालेका थिए, तिनलाई पनि हामीले फाल्यौँ। फालेर हामीले चाहिँ अगाडि बढेको अवस्था छ। अब अहिले आएर फेरि यो हाबी भयो। अब अहिले चाहिँ यो पटक पटक दोहोरिएको दोहोरिए हामी त्यो हटाएर आउँछौँ। भोलि यो यहाँको चाहिँ स्थानीय सरकार अथवा प्रदेश सरकार उहाँहरूले के गरिदिनुहुन्छ, त्यहाँ बिजुली दिइदिनुहुन्छ, त्यहाँ ग्राभिल बाटो दिइदिनुहुन्छ, त्यहाँ पानी खानेपानीको व्यवस्था गरिदिनुहुन्छ। अनि भन्नु कि यो सामुदायिक वनका पदाधिकारीहरूले कसरी चाहिँ यो सामुदायिक वनलाई कन्ट्रोल गर्न सक्छन्? एउटा समस्या त त्यहाँनिर पनि त छ नि, हाबी त त्यहाँ हुन्छ नि। खानेपानीको बिल पायो, अधिकार उनीहरूले प्रमाण पायो, के अरे बिजुलीको बिल पायो, के अरे कार्ड पायो, अधिकार पायो भन्ने उनीहरूलाई त त्यतातिर पनि गइराखेको अवस्था हुन्छ कि हुन्छ।
अनि यो तपाईँकै सामुदायिक वनमा यो पशु हाट बजार छ, त्यो पशु हाट बजार यहाँहरूले 20 वर्षका लागि लिजमा दिनुभएको कति जमिन हो त्यो?
यसका हजुर, यो पशु हाट बजार 2066-67 सालमा यहाँ यो पशु हाट बजार जनचाहना पशु हाट बजार सञ्चालनमा आएको हो। त्यति बेलाका अध्यक्षज्यूहरूले के गरेर दिनुभएको छ यो विषय मलाई जानकारीमा छैन। यो कति वर्षका लागि दिनुभएको त्यो पनि मलाई जानकारीमा छैन। मसँग त्यसको
20 वर्षका लागि लिजमा तपाईँले दिनुभएको भन्ने कुरा अहिले नरेश भट्टजी भन्दै हुनुहुन्थ्यो।
हजुरले यथार्थ कुरा सोधिदिनु भयो, मलाई वास्तविक कुरा सोधिदिनु भयो। योभन्दा अगाडि के अरे अध्यक्षज्यूहरूले कति वर्षका लागि दिनुभएको छ मलाई थाहा छैन। यो विषयमा मलाई कुनै जानकारी पनि छैन, मसँग कुनै त्यसको प्रमाण पनि छैन।
तर त्यो क्षेत्र लिजमा दिएको भएपछि त वार्षिक रूपमा अथवा मासिक रूपमा तपाईँहरूलाई उहाँहरूले दिनुहुन्छ होला नि पैसा।
नै अहिले आएर एकजना चौकीदारको पैसा उहाँहरूले दिनुहुन्छ। हजुरलाई म स्पष्ट भन्छु, 7,000 रुपियाँ हामीले एउटा चौकीदारलाई दिने गरेका छौँ। त्यो 7,000 रुपियाँ प्रति महिना 7,000का दरले हामीलाई एउटा चौकीदारको पैसा त्यो जनचाहना के अरे हाट बजारले दिएर त्यो चौकीदारलाई पालेका छौँ हामीले। हजुरलाई यस्तो कुरा भन्छु
अनि त्यही हाट बजारको छेउमा जुन सेफ हाउस बन्न लागेको छ त्यसलाई कति जमिन चाहिँ त्यसले ओगट्न खोजेको हो? अनि त्यहाँ मन्त्रीजी आएर शिलान्यास गर्दा मन्त्री आउँदा त तामझामै हुन्छ, त्यो पनि तपाईँहरूले देख्नु भएन। अनि मन्त्रीलाई यो वनमा कसरी शिलान्यास गर्न आउनुभयो भनेर भन्न सक्ने आँट गर्नु भएन?
अब त्यो हजुरलाई मैले अघि निवेदन गरिसकेँ, मैले पत्रकार बन्धुहरूलाई निवेदन गरेँ, सबै आम नागरिकमा पनि मैले निवेदन गरेँ। हामीले सेफ हाउस निर्माणका लागि भनेर न चाहिँ जग्गा छुट्याएका हौँ, न हामीले दिएका हौँ, न हाम्रो कुनै समर्थन हो, न कसैको चाहिँ त्यसमा ऊ के भने वडा कार्यालयको भवन निर्माण गर्नुपर्छ त्यो स्थानमा भनेर कमिटीको एउटा निर्णय सहितको माग आएको थियो हामी कहाँ। त्यो माग आएपछि त्यही माग अनुसार अब यहाँका केही राजनीतिक दलका प्रतिनिधिहरू, अन्य केही उपभोक्ताहरू, अलिकति बुद्धिजीवीहरू बस्यौँ। एक दिन चाहिँ वडा अध्यक्षकै अध्यक्षतामा बसिसकेपछि यो सामुदायिक वनकै क्षेत्रमा आएर बस्यौँ। बसेपछि सबैको आवाज एउटा के आयो भने त्यो वडा अध्यक्षसँग त्यो निर्णय पनि होला, त्यो मानिटरिङ पनि होला, एउटा आवाज के आयो भने ल वडा कार्यालय त हामीलाई पहिलो आवश्यकताको विषय हो। यो जनचाहना हाट बजार भएको क्षेत्रको एउटा खाली भागमा त्यहाँनिर खाली भाग छ एउटा, केही नभएको, बोट बिरुवाहरू नभएको, त्यहाँनिर एउटा भवन बनाउँ हामी र त्यसैबाट चाहिँ नि अब भोलि सेवा सुविधा सुरु गरौँ वडा कार्यालयको भन्ने कुरो आएपछि अनि त्यसपछि उहाँहरूको माग पनि आएपछि हामीले ल ठिकै छ, यस वडामा बसेका सम्पूर्ण बासिन्दाहरूको मागलाई मध्यनजर गर्दै अब चाहिँ नि कुनै पनि त्यहाँ अन्य किसिमको हानि नोक्सान नहुने त्यो खाली भूभाग छ त्यहाँनिर एउटा वडा कार्यालयको भवन निर्माण गर्नका लागि सम्बन्धित निकायमा ले माथि त अरू निकाय छन् नि, हामी त त्यो चाहिँ त्यसको ऊ होइन, अरू निकायले सम्बन्धित निकायबाट अधिकार प्राप्त भएमा यस समितिको सहमति रहनेछ
यहाँहरूले वन सामुदायिक वनको कार्ययोजना पारित गरेको हुन्छ यो डिभिजन वन कार्यालयबाट। त्यो कार्ययोजना अनुसार तपाईँहरूले कुनै पनि नेपाल सरकारलाई नै पनि तपाईँहरूले निर्णय गरेर दिन सक्ने अवस्था रहँदैन। त्यसका लागि नेपाल सरकार स्वयंले निर्णय गर्नुपर्छ।
रहँदैन।
नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय गराएर ल्याउनुहोस्, त्यसपछि हामीले निर्णय गर्ने आवश्यकतै हुँदैन भन्न चाहिँ नसक्नु भएको राजनीतिक दलका नेताहरूको दबावको कारणले हो।
अब त्यसमा त हजुर अब यो दबाब हजुरहरूलाई सबै कुरा भन्नु सबै कुराहरू जानकार छ पत्रकार मिडिया मित्रहरूलाई। अब यो पहिलो स्टेप भनेको सामुदायिक वन हो। सामुदायिक वनको कार्ययोजना छ, विधान छ, त्यस अनुसार नेपाल सरकारले पनि त्यसमा सामुदायिक वनको चाहिँ एउटा सुझाव लिएर आउनुहोस् भनेर मागेका हुन्छ। त्यसैले तपाईँहरू के भन्नुहुन्छ यसको लागि सुझाव दिइदिनुहोस् न भन्ने कुराहरू चाहिँ आएका दबाब आएका हुन्छन् राजनीतिक दलबाट, अब मेयर साहबहरूबाट, मानव यस चाहिँ अन्य चाहिँ सांसदज्यूहरूबाट यो आएका आए हुन्छन् नि। यो त हजुरहरूलाई सबैलाई थाहा भएकै कुरो हो कि यो त अहिले
अब यो त दबावका कारणले भयो। जस्तो कि अहिले पनि भूमि सम्बन्धी समस्या समाधान आयोगले ओडा ओडाबाट ओडा कार्यालय मार्फत भूमिका लागि यो फारामहरू माग गर्यो। त्यहाँ भरिए सेतो कलरको रातो कलरका फारामहरू भरिएका छन्। तपाईँको सामुदायिक वनबाट पनि भरिएको भन्ने आशंका त्यहाँको स्थानीयले गरे। वन क्षेत्रमा गएर फोटो खिचाएर फाराम भरे, वडा कार्यालयबाट सिफारिस पनि गरियो भन्ने आरोप लाग्यो।
स्थानीयले
वडा कार्यालयका अध्यक्षलाई अहिले म सोधौँला, यो विषय कहाँ कहाँ कसले के गर्दैछ भन्ने अलिकता तपाईँहरूले त्यो चनाखो भएर नहेरेको, जस्तो वन क्षेत्रमा तारबार लगाउने अथवा नाली खन्ने क्रममा तपाईँहरूले चाहिँ त्यो अतिक्रमणलाई बल पुग्ने गरी ठाउँ छोडिदिनु भयो पुल क्षेत्रमा भन्ने कुरा छ। अनि त्यो पुल क्षेत्रको जमिनमा वन कार्यालयका कर्मचारीहरूको पनि भागभन्डा गरिएको छ भन्ने कुरा सुन्नमा आएको छ। गौशाला नजिकमा तपाईँहरूले धेरै ठुलो क्षेत्र तारबार गर्न छोडिदिनु भएको छ। भोलि त्यहाँ अर्को मान्छे आएर बस्देला। अनि गौशालाको पनि फारम भरियो भनेर गुनासो आएको छ, त्यसको छानबिन गर्नुपर्ने वडा कार्यालयमा 15 दिनको दाबी विरोधको लागि सूचना गरेको हुन्छ। त्यति बेला चाहिँ तपाईँहरू कहाँ जानुभएको थियो?
अब 15 दिनको दाबी विरोधको सूचना प्रकाशित भएको हामीलाई सामुदायिक वनलाई कुनै जानकारी छैन। एउटा कुरा, पहिलो कुरा सरलाई मैले एउटा त्यो दाबी विरोधको चाहिँ सूचनाको बारेमा मैले हजुरलाई बताएँ। त्यसपछि जुन चाहिँ यो पुल क्षेत्रमा यो वन कर्मचारी र अरूको मिलिमतमा ठाउँ छोडिएको छ भन्ने कुरो आउँछ, त्यो कुरोमा म त्यो कुरो निराधार भन्छु। किनभने हामीले बस्तीको छेउ किनारमा अब त्यो पुलको छेउमा केही जमिन नपरी पनि भएको कारणले किनारमा 20 फिट बाटो छोड्नुपर्छ। भोलि त्यहाँ बस्ती बसेको छ, 20 फिट बाटो छोडेन भने भोलि गएर हामी सामुदायिक अधिग्रहण हुन्छ, सामुदायिक वन अधिग्रहण भएको अवस्थामा फेरि चाहिँ समस्या आउँछ भन्ने हिसाबले त्यहाँ मात्रै यता त्यो पुल छेउको मात्रै होइन, यता दक्षिणतिर पनि सबै ठाउँमा सामुदायिक वनको वरिपरि भन्छ चारैतिर 20 फिटको बाटो राखिदिनुपर्छ र चारैतिर चाहिँ यो शुद्ध हावा, शुद्ध चाहिँ के अरे यो मर्निङ वाकदेखि लिएर शुद्ध किसिमले चाहिँ अत्तरिया बजार क्षेत्रका भए, हाम्रो गाउँका मान्छेहरू भए, सडकमा चाहिँ दुर्घटनाहरू निम्तिन सक्छन्, आदि इत्यादि हुन सक्छन्। त्यसको वरिपरि मान्छे एउटा घुम्ने वातावरण बनाउनुपर्छ भनेर मैले त्यो एउटा
राधाकृष्ण गौशालाको छेउको त्यो मैदान किन खाली छोड्नु भएको?
त्यो राधाकृष्ण गौशालाको छेउको मैदान चाहिँ त्यो खेल मैदान हो। त्यहाँका त्यो टोलका बच्चाहरूको त्यो सामुदायिक वनभित्रको नक्सामा पनि त्यो नपरेको अवस्था छ। खेल मैदानका रूपमा उनीहरूले प्रयोग गर्दै आएका हुन्। खेल मैदानै हो त्यो, पहिल्यैदेखि खेलिरहेका हुन् त्यहाँ, आज होइन 62-63देखि नै त्यो खेलिरहेका हुनाले हामीले त्यसलाई चाहिँ खेल मैदानकै रूपमा ल अब त्यहाँ राधाकृष्ण गौशाला त्यहाँ केही कुरा पनि त्यति बेला उठेका थिए। त्यहाँका चाहिँ युवाहरूले होइन यो त पहिलेदेखि नै हाम्रो खेल्ने खेल मैदान हो, यहाँ खेलिरहेका छन्, अब यसलाई त संरक्षण गर्नुपर्छ, बरु हामी तटबन्धनका कुराहरू अगाडि बढाउँछौँ, तलतिरबाट यो बगाइरहेको छ खोलाले भन्ने कुरा भएपछि त्यहाँबाट अलिअलि कहीँबाट बदली हालेर पनि त्यो तटबन्धनका कुराहरू पनि गरे त्यसमा। र त्यो खास त्यहाँका युवाहरू ले को माग अनुसार त्यो खेल मैदान पहिलेदेखि नै सुरु भएको हो।
अब मैले अन्तमा सोधेँ यहाँलाई, तपाईँको यो चौकीडाँडा महिला सामुदायिक वन क्षेत्रभित्रको जग्गा मैले भोगचलनमा गरेको छु भनेर कति व्यक्तिले निवेदन दिएका छन् भूमि सम्बन्धी समस्या समाधान आयोगमा भनेर वडा कार्यालयबाट अथवा नगरपालिकाबाट अथवा भूमि सम्बन्धी समस्या समाधान आयोगको जिल्ला कार्यालयबाट तपाईँहरूले तथ्याङ्क झिकाएर त्यसमा छानबिन गरेर यो समस्याको समाधान गर्न तपाईँले अग्रसरता लिनुहुन्छ?
मैले यसमा मेरो हाम्रो कमिटीका साथीहरूलाई सबैलाई अस्ति कुरा गरिसकेका छौँ। एउटा हामी निर्णय गरौँ, निर्णय गरेर यो हाम्रो वरिपरि जे जति पनि चाहिँ सामुदायिक वनसँग जोडिएको ऐलानी जग्गाहरू छ, यो जग्गा नाप नक्साका लागि रोक्नुपर्छ र त्यो हामी निर्णय गरौँ। निर्णय गरेको चाहिँ फोटोकपीसहित त्यसको चाहिँ लेटर प्याडमा कपलिङ लेटरसहित नगरपालिका प्लस वडा कार्यालयमा बुझाउँ, तपाईँ हामी सबै लागौँ भनेर मैले अस्ति कुरा गरिसकेका छौँ। धेरै साथीहरू यसमा सहमत हुनुहुन्छ।
तपाईँले यो भन्दा भन्दै गौशाला लगायत त्यो चाहिँ पशु हाट बजार, सेफ हाउस प्लस अन्य ठाउँमा अतिक्रमण गरिएको जमिन व्यक्तिको नाममा गएर लाल पूर्जा उहाँहरूले प्राप्त गर्यो भने चाहिँ के गर्नुहुन्छ?
अब त्यसको लागि त विरोध ऊ हुन्छ नि हजुर। अब यदि त्यस्तै गरेका छन् तिनीहरूले भनेपछि विरोध हुन्छ, त्यो आयोगमा पनि विरोध हुन्छ अनि मुद्दा होला, भोलि गएर त्यो रोक्नको प्रयास होला। समाजले चाहिँ सहयोग गर्यो भने, यहाँका बुद्धिजीवीहरूले सहयोग गर्यो भने, सबैले सहयोग गर्यो भनेपछि सबैको सहयोग लिन्छ, त्यसमा त्यो रोक्ने प्रयास गरिन्छ।
हवस्, हामीसँग संवाद गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
हवस्, धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। हाम्रा कुराहरू राख्न मौका दिनुभएकोमा म दिनेश एफएमलाई पनि धन्यवाद।
हजुर, आदरणीय श्रोता एवं दर्शकहरू, सामुदायिक वनमा कसरी अतिक्रमण गरिन्छ अथवा सामुदायिक वनको वन क्षेत्रको जग्गा कसरी कब्जा गरिन्छ भनेर यहाँहरू वन क्षेत्रको आसपासमा हुनुहुन्छ, वनको उपभोक्तै हुनुहुन्छ भने त पक्कै पनि थाहा होला। यो संवादबाट पनि हरेक परिदृश्यहरू, मतलब वन क्षेत्रको जग्गा कब्जा गर्न के कस्ता किसिमका हतकण्डाहरू अपनाइन्छन् भन्ने कुराको अलिकति मेसो चाहिँ पाउनु भएको होला भन्ने मैले विश्वास गरेको छु। अब भने कुराकानी गर्नको लागि वडा नम्बर 3 गोदावरी नगरपालिकाका वडा अध्यक्ष मोहनबहादुर खत्रीलाई म जोड्न अनुरोध गर्छु र त्यसपछि अतरिया सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत प्रमुख पनि हुनुहुन्छ सो अफिसको शेरबहादुर भण्डारीजीलाई मैले टेलिफोन सम्पर्कमा जोड्नेछु। आरडीजीले फोन लगाउँदै हुनुहुन्छ। वडा अध्यक्षजीलाई जोडिसकेपछि मैले सहायक वन अधिकारी अधिकृत हुनुहुन्छ शेरबहादुर भण्डारी, उहाँलाई जोड्नेछु टेलिफोनमा। र खास गरेर अतरिया क्षेत्रका सामुदायिक वनहरूमा निकै धेरै अतिक्रमण भएको छ र अतिक्रमणलाई अब गति दिने काम स्वयं नगरपालिकाका जनप्रतिनिधिहरूले, राजनीतिक दलका समर्थक नेताहरूले, स्थानीय नेताहरू र वन अधिकारीहरूले आँखा चिम्म गरिदिएको भनेर चाहिँ यो समस्या भएको हो भनेर स्थानीयहरूले बताउने गरेका छन्। हामीसँग कुराकानी गर्नको लागि गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष मोहनबहादुर खत्री जोडिनु भएको छ। अध्यक्षजी, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
अध्यक्षजी, यो गोदावरी तपाईँको वडा कार्यालय पनि छ नजिकै, चौकी डाँडा महिला सामुदायिक वन को जग्गा विभिन्न संस्थाहरूलाई दिन अनि व्यक्तिहरूले चाहिँ अब भूमि सम्बन्धी समस्या समाधान आयोगको फारम भरेर ल्याए, तपाईँले ती फारमहरूलाई सिफारिस गरिदिनु भयो भनेर स्थानीयहरू आन्दोलित छन्। आज पनि तपाईँहरूको सम्भवतः त्यहाँ बैठक हुन्छ होला। यो समस्या हुनको लागि वडा कार्यालय पनि जिम्मेवार हो भनेर स्थानीयहरूले बताइराखेका छन्, तपाईँ के भन्नुहुन्छ?
यो एउटा कुरो के छ भनेपछि यो निराधार र विकल्प कुराहरू गर्नेको पछाडि त अब कति लाग्न सकिन्छ। अब कुरो के आयो भनेपछि हाम्रो उसमा 100 लगभग लगभग 68 जति वादीका जातिहरू आउनु भएको थियो होइन। उहाँहरूले सुकुम्बासी समाज फारम भर्नुभएको छ। त्यसपछि लगभग 300 जना अन्य जातिका दलित, ब्राह्मण, छेत्री सबै जातिकाले पनि सुकुम्बासी फारम भर्नुभएको छ। अब यो फारमलाई वडा कार्यालयले म भर्दिनँ भन्न पनि मिलेन। अब वडा कार्यालयले त्यसलाई भरेको छ।
रातो फारम भर्न त तपाईँलाई समस्या भएन हैन, तर सेतो फारम भर्नेहरूले त त्यो चार किल्ला यति यति ठाउँमा मेरो यति यति जमिन छ भनेर भर्नुपर्ने हुन्छ, त्यहाँ फोटो पनि लगाउनु पर्ने हुन्छ।
हजुर,
त्यस्तो रातो फारम भर्नेहरूको समस्या भएन, तर फोटो खिचाएर वन क्षेत्रको जमिनको फोटो खिचाएर फारम भरे त्यो कुरा त्यसलाई सिफारिस तपाईँले गरिदिनु भयो भन्ने छ नि त आरोप।
म यसमा एउटा कुरो के छ भने हाम्रो यहाँ तत्कालीन अवस्थादेखि लिएर अहिलेसम्म पनि 32औँ वर्ष 50औँ वर्ष भइसकेको जमिनहरू छ होइन, ऐलान गरेर बसेका बस्ती छ, उहाँहरूको पनि अहिलेसम्म लाल पूर्जा भएको छैन। अब त्यस्तो विषयमा सेतो फारम उहाँहरूले भर्ने कुराहरूमा तपाईँ कसरी भर्नुहुन्छ, तपाईँसँग सम्पत्ति छ कि छैन, तपाईँसँग पहाडमा सम्पत्ति छ कि छैन, तपाईँहरूको बाबुबाजेको सम्पत्तिको नाममा के छ भन्ने कुराहरू उहाँहरूले भनेपछि हामी तपाईँहरू कि त सुकुम्बासी फारम भर्नुहोस्, नत्र भने अब यदि तपाईँको पहाडतिर पनि छ या अन्य ठाउँमा कुनै ठाउँमा छ भनेपछि तपाईँहरूले सेतो फारम भर्ने भन्ने विषयमा अब हामीले त्यो फारम भरेका छौँ। अब त्यसमा एउटा कुरो के छ भने तपाईँहरूलाई म स्पष्ट के गराउन चाहन्छु भने यदि त्यस्तो किसिमको कुनै पनि व्यक्तिले सामुदायिक वन लगायतको सरकारी जग्गाहरू आफ्नो किसिमले राख्न खोजेको खण्डमा त्यस्तो व्यक्तिहरूलाई वडा कार्यालयले सिफारिस पनि गर्दैन। अनि त्यो फारम त भरिएका छन्, धेरै फारम थिए। अब एकै दिनको पनि लगभग लगभग 3000सम्मको पनि हामीले सिग्नेचर गऱ्यौँ। अब धेरै कुराहरू हामीले रुजु गर्न पनि बाँकी छ, त्यो कुराहरूलाई त अनि सम्बन्धित निकायले हेर्छ नै।
तपाईँको वडा कार्यालयबाट सङ्कलित भएका फारमहरू नगरपालिकामा बुझाउन बाँकी छ?
अब छैन,
बुझाउनु भन्दा पहिला 15 दिनको सूचना जारी गरेर यो यो ठाउँमा यो यो व्यक्तिहरूले निवेदन दिनुभएको छ, त्यसमा तपाईँहरूको दाबी विरोध छ भने आउनुहोला भनेर सूचना जारी गर्नुभएको हो।
त्यो गरेको छैन, कसैले दाबी विरोध पनि गरेको छैन।
अनि तपाईँले सूचना नै जारी नगरिकन आएका फारमहरूलाई सरासर सिफारिस गरिदिनुको पछाडि त बदनियत छ भन्ने प्रश्न उठाउन सकिन्छ नि। छानबिनै नगरिकन तपाईँले पठाएको आधारमा भोलि वन क्षेत्रको जमिन लाल पूर्जा नापेर दियो भने त्यसको जिम्मेवार को हुन्छ?
यसको जिम्मेवार सम्बन्धित निकाय नै हुन्छ, त्यसमा हामी पनि जिम्मेवारी हुन्छौँ। तर एउटा कुरो के छ भने हामीलाई नेपाल सरकारले दिएको नीति ऐन अनुसार फागुन 15 गतेभित्र सिद्ध्याइसक्नुपर्ने भन्ने कुराहरू आएको थियो होइन। अब कुरो के आयो भने हामीलाई फागुन 15 गतेभित्र सिद्ध्याइसक्नुपर्ने भन्ने उसमा हाम्रो कुरो के भयो भनेपछि हामीलाई काम गर्ने अथोरिटी दियो लगभग फागुन 1 गतेबाट। अब कुरो के आयो भने सम्पूर्ण यो हाम्रो विगतको ऐलानीहरूको र कसैको नछुटोस् भन्ने उसमा ऐलानी पनि बेचिएको अवस्था भए, कोही इन्डिया थिए कोही कहाँ थिए, त्यो काम हामीले तुरुन्तै गर्न सकिएनौँ। अब तुरुन्तै नगरिसकेपछि तपाईँहरूलाई यो तुरुन्तै यो काम गर्नुपर्छ भनेर हामीले सम्पूर्ण गाउँवासी दाजुभाइहरूलाई सबैलाई रिक्वेस्ट गर्दाखेरि समय थप हुने भयो। अब समय थप गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा हामीले पछि गएर त्यो पठाउनुभन्दा हाम्रो समय म्याद सिद्धिसकेको अवस्थाले हामीले कसैलाई छौँ भन्दाखेरि अब त्यसमा कुरो के भयो भने हामीले सबैसँग कुरा गर्दाखेरि सबैको काम सिद्धिसकेको छ भन्ने किसिमले त्यसपछि हामीले के गर्यौँ भनेपछि सूचना ननिकालिकनै, जहाँसम्म लाग्छ कुनै पनि ओडाले त्यस्तो किसिमको सूचना ननिकालेको होला जस्तो लाग्छ मलाई, तर हामीले पनि त्यो निकाल्यौँ, निकाल्नुपर्ने थियो तैपनि हामीले त्यो सूचना ननिकालेको हो।
रातो फारम भर्नेहरूले आफ्नो जग्गा देखाउँदैन, उनीहरूसँग हुँदैन। दुई पुस्तासम्मको लाल पूर्जा पनि नलिएको मान्छेलाई रातो फर्म भर्ने हो, त्यसमा त समस्या भएन। तर सेतो फारम भर्नेहरूले जग्गाको फोटो देखाउँछ, यो ठाउँमा यति यति मेरो जग्गा छ भन्छ।
होइन, म तपाईँलाई
त्यस्तो अवस्थामा त वन क्षेत्रको, राष्ट्रिय वनको अनि सरकारी ऐलानी प्रतिमा पनि भरेको हुनसक्छ, भोग चलन नगरेको हुनसक्छ, 2 वर्ष अगाडिदेखि तारबाडा हालेको हुनसक्छ, अथवा अहिले गएर पनि बसेर केही त्यस्तो टहरा बनाएको ठाउँको तपाईँहरूले चाहिँ सिफारिस गरिदिँदाखेरि वन क्षेत्रको त धेरै ठुलो भूभाग चाहिँ अहिले व्यक्तिको नाममा जाने देखियो। यसले त वन सखापै हुने अवस्था आयो र त्यसमा फेरि तपाईँहरूलाई त्यो अधिकार त्यो छुट छैन कि वनको क्षेत्र 10 वर्षभन्दा अगाडि प्रयोग नभएको ठाउँको सिफारिस गर्ने छुट छैन। तपाईँहरूले त त्यो कानुनको अवलम्बनै गरिदिनु भएन नि, त्यहाँनिर तपाईँहरूले छानबिनै नगरिदिँदाखेरि त गलत तरिकाले, बदनियतपूर्ण तरिकाले तपाईँहरूले काम गर्यो भन्ने प्रश्न अझ जब्बर भएर उठ्छ नि तपाईँहरूका विरुद्ध।
यहाँ प्रश्न उठ्नु स्वाभाविकै हो होइन। अब एउटा कुरो के छ भनेपछि हामी एज अ वडा अध्यक्ष लगायत या जनप्रतिनिधिहरूको एउटा नैतिक जिम्मेवारी के हुन आउँछ भनेपछि कसरी कुन व्यक्तिले के गर्यो भन्ने किसिममा धेरै छानबिन गर्न पनि अब हामीसँग त्यस्तो किसिमको मेकानिजम छैन। अब कुरो के आयो भने हामीले त्यो दिने अधिकार पनि छैन। वन मास्नमा हाम्रो पनि नैतिक मास्न हुँदैन भन्ने पनि हाम्रो प्रश्न छ, हाम्रो पनि प्रश्न छ सबैलाई।
मुखले त्यस्तो भन्ने, कामले वनमै तपाईँले सिफारिस गरिदिनु भयो, ठिक छ। त्यहाँको स्थानीयले तपाईँलाई अब कसले कहाँ कहाँ भरेका छन् भनेर विवरण माग्यो भने त्यो तथ्याङ्क छ ओडासँग?
त्यो तथ्याङ्क हामीसँग ओडासँग छैन, हामीले सम्पूर्ण तथ्याङ्क उतातिर बुझाइसकेका छौँ।
अब स्थानीयले दाबी विरोध कसरी गर्ने त?
अब एउटा कुरा हामीसँग
उहाँहरूले त दाबी विरोधै गर्ने अवसर दिनु भएन यहाँहरूले।
तपाईँसँग एउटा कुरा हामीसँग एउटा तथ्याङ्क यो छ कि हामीले 4 किला को कोलाई प्रमाणित गऱ्यौँ भन्ने कुराहरू त्यो तथ्याङ्क छ होइन।
हो, प्रमाणित कसलाई गर्नुभयो भन्ने तथ्याङ्क दियो भने त्यो भित्र चाहिँ हिजोदेखि जस्तो गौशालाले फरम भरेको छ भन्ने कुरा आयो होइन, त्यो भनेपछि चाहिँ त्योसँग सम्बन्धित मान्छेहरूले त्यो ठाउँ त देखाया होला नि, फलानु ठाउँ नदीको किनार होइन, के के त्यो लोकेसन त भनेको हुन्छ होला नि, त्यो दिनुहुन्छ उहाँहरूलाई?
गौशालाले म तपाईँलाई एउटा कुरो के छ भने गौशालाको फारम भरेको भन्ने जो विषय आएको छ त्यो निराधार हो होइन। अब त्यो गौशाला
नहुन पनि सक्छ, तर प्रश्न त उठ्यो, त्यसको जवाब त तपाईँले प्रमाण देखाएर दिने हो नि त।
होइन, अब म हजुरलाई एउटा कुरो के भन्छु भने गौशाला बनाउनु पर्छ भन्ने कन्सेप्ट तपाईँलाई पनि थाहा होला। हामी हिन्दू भएर गाई दुध दिन छोडिसकेपछि रोडमा छाड्ने हाम्रो प्रवृत्ति, त्यही पनि अब त्यसलाई अनि रोडमा छाडिसकेपछि तपाईँलाई पनि थाहा होला भयभरका एक्सिडेन्ट हुने, गाईहरू रोडमा बाँधिएका हुने, अनि पछि जङ्गलमा त्यस्तै किसिमको रसी डोरी बाँधेर कुरा गर्ने, गौशाला निर्माण गर्नुमा कुनै अप्ठ्यारो विषय पनि होइन जहाँसम्म लाग्छ मलाई त।
अब तपाईँहरूको कन्सेप्टमा के छ, अब त्यो गौशाला निर्माण गर्नु हुँदैन भन्ने कन्सेप्ट छ भनेपछि एउटा विषय भयो।
होइन, हामीहरूको कन्सेप्ट त त्यसमा अब स्थानीयहरूले प्रश्न गरेको कुरालाई तपाईँहरूलाई हामीले मिडियाबाट सोधिराखेका छौँ।
नै त्यो धन्यवाद छ तपाईँहरूले।
गाईको समस्या समाधान गर्ने हल खोज्ने पनि स्थानीय सरकारले त्यो एउटा अल्पकालीन त्यो एउटा समाधान उसले खोजेको हुनुपर्छ, होइन? त्यसका लागि तपाईँहरूको सामुदायिक वनले केही ठाउँ दियो, 2 वर्षका लागि दिएको भन्ने कुरा पनि छ, त्यसमा पनि प्रश्न गर्ने ठाउँ त्यति छैन। तर सो ठाउँलाई अब फारामै भरेको छ, सो ठाउँ लगायत अन्य ठाउँमा पनि त्यस्तै गरिएको हुनसक्छ भन्ने प्रश्न गर्न अथवा आशंका गर्न त तपाईँहरूले प्रमाण नदिँदासम्म त पाइयो नि।
त्यो पाइयो, त्यसमा दुई कुरो छैन। तर एउटा कुरो के छ भने म हजुरलाई एउटा कुरो तपाईँको मिडियाबाट म सम्पूर्ण मेरो गाउँवासी दाजुभाइहरूलाई एउटा अनुरोध के गर्न चाहन्छु भने कुनै काम गलत भएको छ भने निराधार आरोप लगाउनुभन्दा पनि त्यसमा कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरूमा पनि सम्पूर्ण गाउँवासी दाजुभाइहरू तयार हुनुपर्छ।
र अध्यक्षजी, तपाईँहरूलाई निराधार प्रश्न गरिराख्दाखेरि आधारहरू यी हुन् भनेर तपाईँले देखाउनु पनि सक्नु पर्यो नि।
म तपाईँलाई एउटा कुरो
आज देखाइदिनु भयो भने त उहाँहरूले विवादै नगर्नु होला, तपाईँहरूले गलत गर्नुभएको छैन भने।
यो कुरोको लागि म तपाईँलाई एउटा कुरो के भन्छु भने हामीले चौकीडाँडा महिला सामुदायिक वनसँग एउटा समूह आयो, त्यो समूहले के गर्यो भनेपछि हामी गाई पाल्छौँ भन्ने कुराहरू गर्नुभयो। गाई पाल्छौँ भनिसकेपछि हामीले के भन्यो भने तपाईँहरू गाई पाल्ने भयो भने तपाईँहरूको नीति के छ, उहाँहरूले एउटा प्रपोजल तयार गर्नुभएको छ। अब प्रपोजल तयार गरिसकेपछि अब यो कुराहरूमा त्यो प्रपोजललाई हामीले नगरपालिकामा पनि दर्ता गरिकन नगरपालिकामा पनि पठायौँ।
होइन, प्रपोजलमा त प्रश्नै उठाएको छैन मान्छेहरूले, गाई किन पालिए भन्ने कुरा पनि प्रश्न गरेका छैन।
त्यो होइन, कुरा सुन्नु न, मान्छेहरूले
तर त्यो ठाउँ लगायत अन्यत्रबाट वन क्षेत्रको जग्गा व्यक्तिको नाममा नाप्नको लागि फारम भरिए, ओडाले सिफारिस गर्यो, सेफ हाउस बनाउन दियो भनेर प्रश्न उठाइएका छन्।
होइन, त्यस्तो ठाउँमा त्यस्तो किसिमले कसले फारम भर्यो, कसले फारम भरेन, कसले के गर्यो भन्ने विषयमा अब कुरो के छ भने कसैले बेनामी त भए भएन, कसैले केही काम गर्यो होला फलास्नो गरिब छ भन्ने किसिमले त्यो होइन कुरा सुन्नु न,
तपाईँहरूले भर्ने बेला, प्रमाणित गर्ने बेला, सिफारिस गर्ने बेला त पुरा विवरण हेरेरै गर्नुपर्ने हुन्छ नि।
कुरा सुन्नुहोस् न, वडामा भर्ने बेलामा पनि सम्पूर्ण कुराहरू चेक जाँच गरिकन मात्र पठाइने हुन्छ हुन त होइन। तैपनि एउटा कुरो के छ भने गौशालाको विषयमा जो प्रश्न उठेको छ त्यो प्रश्न गाउँवासी दाजुभाइहरूले सम्पूर्ण गाउँवासी दाजुभाइ मात्र होइन, दुई चारजना उच्छृङ्खल केटाहरूले त्यो काम गरेको छ। अनि पछि त्यो काम गर्ने बित्तिकै दुई चारजनाले भन्ने बित्तिकै यदि उस गौशालामा कुनै भएको छ भने उहाँहरूले प्रमाण खोज्यो भने प्रमाण लिएर आउनु पर्यो, कसको नाममा नापिएको छ, कसको नाममा सिफारिस भएको छ, त्यो त उहाँहरूले प्रमाणित गर्नु।
होइन, प्रमाण दिने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि, यो ठाउँमा त कसैको पनि निवेदन आएको छैन भनेर देखाउनु पर्यो नि त तपाईँहरूले। उहाँहरूले त आशंका पो गरेको हो।
आशंका गर्ने बित्तिकै सबै कुरा लङ्कामा सुन्छ अनि पनि मेरो कान बुझ्दै भन्ने किसिमको कुरा त गर्नु भएन नि त,
नागरिकले हरेक विवरण माग्ने अधिकार राख्छ नि सरकारसँग।
त्यो राख्नुपर्छ। राइट टु इन्फर्मेसन भन्ने कुराहरू त उहाँहरूले राख्नुपर्छ, त्यो आउनु पर्यो, कुरो राख्नु पर्यो।
त्यो कुरालाई सहज रूपमा तपाईँहरूले दिन सक्नु पर्यो नि त उहाँहरूलाई।
एकदमै मजासँग दिन्छौँ हामी, उहाँहरूले मागेकै छैन अहिलेसम्म।
यदि माग्यो भने दिनुहुन्छ।
एकदमै मजाले हामीले माग्यो भने मजासँग दिइन्छ। तर कुरो के छ भने निराधार आरोप लगाउनु अब सबैलाई पनि मुखले
होइन, आरोप त अब लगायो भन्दैमा त्यो आरोप प्रमाणित नहुँदासम्म त त्यसलाई चाहिँ विश्वास गर्न सकिँदैन।
होइन, सुन्नुहोस् न,
प्रश्नहरू आउनु स्वाभाविक हो, आशंकाहरू आउनु स्वाभाविक मान्नुपर्छ, त्यसको निराकरण गर्ने दायित्व तपाईँहरूको हो।
आउनुपर्छ, आउनु नै प्रश्न आउनुपर्छ, त्यसमा दुई कुरो होइन, मासुको जिब्रो हो, जतातिर पल्टायो उतातिर जाने भन्ने किसिमको त्यस्तो पनि कुरा गर्नु हुँदैन।
भनेपछि अन्तमा अध्यक्षजी, वन क्षेत्रमा फारम भरिएको विवरण तपाईँहरूसँग माग्यो भने दिनुहुन्छ स्थानीयलाई?
हजुर एकदमै जसले माग्छ हामी दिन्छौँ, कसले कसले कहाँ कहाँ भरेको छ। म तपाईँलाई एउटा कुरो स्पष्ट के गराउन चाहेँ भने तपाईँको मिडियाबाट
हजुर।
चौकीडाँडा महिला सामुदायिक वन मात्र होइन कि जहाँसम्म लाग्छ नेपाल अधिराज्यभरि तराई क्षेत्रका सामुदायिक वन क्षेत्र अधिग्रहण भएका हजुरहरूलाई पनि अवगतै होला। त्यो सामुदायिक वन क्षेत्र अधिग्रहण हुने बित्तिकै अब त्योलाई हटाउने यो गर्ने भन्ने कुराहरू हाम्रो जस्तो सामान्य स्थानीय तहको तैपनि वडाको अध्यक्ष लगायत वडा कमिटीले त्यसलाई हटाउनका लागि पहल त गर्न सक्छ, तर त्यसलाई हटाउन सक्ने निर्णय दिन सक्दैन। यसको लागि कुरो के आयो भने हाम्रो
त्यो हटाउन सक्ने एउटा आधार थियो, त्यो गुमाइदिनु भयो तपाईँले सिग्नेचर गरेर।
अरे पहिले कुरा सुन्नु न, तपाईँ एउटा कुरो के सुन्नुहोस् भने चौधरा महिला सामुदायिक वनमा 2062 सालमा चौधरा महिला सामुदायिक वन कानुनीगत रूपमा विधिवत विधानमा दर्ता भएको हो। अब कुरो के आयो भने त्यो चौधरा महिला 62 सालपछिदेखि लिएर अहिलेसम्म सयौँ घरधुरी त्यहाँ बसेको छ। सयौँ भन्नाले उसरी काउन्टिङमा भन्यो भनेपछि लगभग 300-400 होला। भनेपछि त्यहाँ अधिग्रहण गरेको व्यक्तिहरूलाई हटाउनको लागि एउटा म वडा अध्यक्ष, अहिलेको लागि त म वडा अध्यक्ष हो, भोलिको लागि त म यसै गाउँको दाजुभाइ हुँ।
62, 63मै, हजुर अध्यक्षजी, 62-63मै अथवा त्योभन्दा पछाडि 10 वर्ष अगाडि भएकोलाई त दिन्छौ भन्यो सरकारले, होइन?
पहल गर्ने कुराहरूमा म आफू पहल गर्छु। हजुर
त्योभन्दा हिजो अस्ति भएको अतिक्रमणलाई पनि तपाईँहरूले सिफारिस गरिदिनु भयो भन्ने गुनासो स्थानीयले गरेको छन् र तपाईँले मागेको विवरण दिन्छौँ भन्नुभएको छ।
हजुर,
यो सकारात्मक कुरा हो। हामीसँग कुराकानी गर्नको लागि समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु। सहायक वन अधिकृतलाई सँग कुराकानी गर्न समय नहुने भएको भएर तपाईँसँग बिदा माग्छु।
धन्यवाद।
हजुर, वडा नम्बर 3 गोदावरी नगरपालिकाका अध्यक्ष मोहनबहादुर खत्री हुनुहुन्थ्यो। अब भने शेरबहादुर भण्डारी, सहायक वन अधिकृत, अतरिया सब डिभिजन वन कार्यालयका, उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछौँ, तर उहाँले सम्भवतः मलाई लाग्छ फोन उठाउनुहुन्न। उठाइहाल्यो भने थोरै म कुराकानी गर्नेछौँ। वनका अधिकारीहरूले मेरो टेलिफोन उठाउन छोड्नु भएको छ, अब खै किन हो त्यो थाहा भएन। वन डिभिजन कार्यालय धनगढीका कैलालीका प्रमुख रामचन्द्र कडेललाई पनि हिजो मैले सम्पर्क गरेको थिएँ, शेरबहादुर भण्डारी जीलाई पनि मैले सम्पर्क गरेको थिएँ। उहाँहरू दुवैजनाले हिजो फोन उठाउनु भएको छैन, त्यही भएर उहाँले सम्भवतः उठाउन हुन्न भन्ने मलाई लागेको छ। किनभने वन क्षेत्रमा भइराखेको अतिक्रमण रोक्नको लागि नेपाल सरकारले नियुक्त गरेका वन अधिकारीहरूको पर्फर्मेन्स अङ्ग्रेजीमा भन्नुपर्दाखेरि देखिएको छैन। उहाँहरू निरुत्तरित भएर वन संरक्षण गर्ने ठाउँमा वन अतिक्रमणलाई मौन समर्थन गरिराख्नु भएको आरोप सर्वसाधारणले लगाएका छन्। हामीसँग जोडिनु भएको छ अतरिया सब डिभिजन कार्यालयका प्रमुख शेरबहादुर भण्डारी। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अलि जोरले बोलिदिनु होला।
हजुर,
अब यो चाहिँ गोदावरी क्षेत्रका सामुदायिक वनहरूमा निकै धेरै अतिक्रमण भयो भन्ने कुराहरू हामीले उठाइराखेका छौँ समाचारको माध्यमबाट। स्थानीयले गुनासो गर्नुहुन्छ, हामी समाचार लेख्छौँ, त हामीले समाचार लेख्छौँ, स्थानीयहरूले गुनासो गर्छन्, तर वनका अधिकारी तपाईँहरूले सो कुरालाई नजरअन्दाज गरेर बस्दिनुहुन्छ। यो चाहिँ किन गर्नुहुन्छ?
नजरअन्दाज गरिएको छैन। हामीले संस्थागत हिसाबले सामुदायिक वन क्षेत्रको हिसाबले पहिला समूहलाई पत्रचार गर्ने कामहरू, समूहलाई वन क्षेत्रको संरक्षण गर्ने, वन क्षेत्रको अतिक्रमण हुन नदिने। अतिक्रमण गर्न कुनै कुनै टाढाको मान्छे आउने होइन, त्यही ठाउँको मान्छे हो, त्यही ठाउँको र सामुदायिक वनका पदाधिकारी पनि त्यही ठाउँको हुन्, त्यही उपभोक्ता हुन्। र यसरी उहाँहरूले नै अलिकता उर्नाग राखिदिने बित्तिकै, उहाँहरूको सक्रियता हुने बित्तिकै जहाँसम्म वन अतिक्रमणलाई हटाउनलाई हामीलाई सहज पनि हुन्छ। यसै सिलसिलामा नगरेको मौन दर्शी भएको होइन, समूह सक्रिय भएर हामीले गुवासी घन्टेश्वरको पनि योभन्दा अगाडि भर्खरै 2-4 दिन अगाडि म लगायत पुलिस कर्मचारी र त्यहाँको स्थानीय उपभोक्ताहरूबाट हामीले अतिक्रमण हटाउने र जोतेको खेतबारी र रोपेको पनि हटाइएका छ र एकजना मान्छेले अलिकता अटेरी पुनः गरेर फेरि पुनः गरेर त्यसको लागि हामी कानुनी प्रक्रियामा अगाडि जाने सोचमा तयारी छौँ। अलिकता यो साल तपाईँको अवस्था भएको हुनाले अलिकता काममा बिजी र मुद्दा मामिलाको कामले बिजी र जनशक्तिको पनि अलिकता कमीको कारणले गर्दाखेरि काम गर्न अलिकता एक सक्रियता छ।
जनशक्ति त जिल्ला प्रशासन कार्यालय कहाँ तपाईँहरूले लेखी पठायो भने हामी तुरुन्त दिन तयार छौँ भनेर सिडिओ साहबले मैसँग भन्नुभएको छ, त्यसलाई पनि प्रसारण गरेको थिएँ समाचारबाट।
ए
तपाईँहरू चाहिँ के गर्नुहुन्छ भन्ने आरोप लाग्यो भने स्थानीयहरूले तिमी चाहिँ रोए जस्तो गर्नु, म पिट्यो जस्तो गरौँला भन्ने नियतले वन अधिकारीहरू आउँछन्।
होइन, त्यो अब भन्नेले कसले के भन्यो त्यो कुरो उहाँहरूले जान्ने कुरा हो, त्यो भन्नलाई त केही ठुलो कुरो पनि भएन। अब भन्नेले कसले के भन्छ र हामीले आफ्नो दक्ष, आफ्नो जनशक्ति, आफ्नो दक्ष र सामर्थ्यले भ्याएअनुसार हामीले हटाएकै छौँ र हटाउने प्रक्रियामा पनि छौँ। र यो
जस्तो अतरिया क्षेत्रको वन अतिक्रमण हटाउन कुन कुन वन चाहिँ सामुदायिक वनको वन अतिक्रमण हटाइ पाऊँ भनेर डिभिजन कार्यालय मार्फत जिल्ला प्रशासनमा तपाईँहरूले निवेदन अथवा लेखी पठाउनु भएको छ?
अब मैले विशेष त अलि बजार एरिया पनि भएको र पहिल्यैदेखि पनि अतिक्रमणको चपेटामा परेको यो दुर्गालक्ष्मी सामुदायिक वन र यो अब चौकीडाँडा भयो, सुरक्षा महिला भयो र बडी मालिका भयो, यी सामुदायिक वनहरू अरू बजारको नजिक पनि भएको र धेरैजसो अब यो राजधानीको अहिले यो विशेष गरी राजधानीको कन्सेप्टको कारणले गर्दाखेरि मान्छेहरूलाई जग्गाको अलि त महँगी बढी र
महँगी बढ्यो, जग्गा राजधानीमा छ भनेर वन क्षेत्र अतिक्रमण गर्न दिन त भएन नि। अर्को कुरा, वनको कर्मचारीहरूलाई पनि वन मुद्दा लागेको छ, अतरिया सब डिभिजनमा कार्यरत भन्ने कुरा आएको छ, अख्तियारमा तपाईँहरू धाइराख्नु भएको छ अरे।
त्यो वन
अनि वनको जग्गा बेच्न तपाईँहरू चाहिँ यसो मोलमलाई तपाईँहरू पनि गर्नुहुन्छ अरे भन्ने कुरा स्थानीयले भनेका छन्, हो?
त्यो अब स्थानीयले के भने त्यो सरासर निराधार कुरा हो।
मुद्दा त छ नि वनको कर्मचारीहरूको नाममा।
नाइ नाइ नाइ, मुद्दा यो वन अतिक्रमण जग्गा बेच्यो भन्ने यसो भने त्यो गलत, सरासर गलत हो। त्यस्तो बारेमा मुद्दा केही पनि छैन। र बरु
चौकीडाँडा सामुदायिक वनमै वनको कर्मचारीहरूको नाममा पनि त्यहाँ भागबन्डा भयो भन्ने कुराहरू भन्दै हुनुहुन्थ्यो।
अब को कर्मचारीको कसको भयो अब त्यो कुरो मलाई थाहा पनि छैन। म पनि भर्खर सूचना उभेर आएको।
तपाईँ कार्यालय प्रमुख, तपाईँलाई त जानकारी हुनुपर्छ नि कसको नाममा मुद्दा चाहिँ बोक्दै हुनुहुन्छ उहाँहरूले।
अब नाइ नाइ नाइ, त्यो कसैको छैन त्यस्तो मुद्दाहरू। वन अतिक्रमण गराउने गर्नमा वन कर्मचारीहरूले गराएर वनको कर्मचारी मोलमलाई गरेको, यदि को आधिकारिक हिसाबले मोलमलाई गरेर जग्गा यसरी वन क्षेत्र बेच्ने काम र वन क्षेत्रलाई कसैलाई ओनरसिप दिने काममा कोही कसै कोही कर्मचारी छ भने चाहिँ त्यो कानुन प्रचलित कानुन अनुसार कारबाही हुन्छ र कारबाहीको भागीदार पनि हुनुपर्छ।
त्यही त सघन रूपमा तपाईँहरूले हजुर सघन रूपमा भइराखेको अतिक्रमण देखिराख्नु भएको छ, त्यो थाहा पनि छ।
यदि मैले गरेको भए म पनि हुनुपर्छ र अरू कर्मचारीले गरेको छ अरू पनि हुनुपर्छ।
लेखी पठाउनु चाहिँ किन हुन्न प्रशासन कार्यालयलाई?
हामीले सिधै मेरो यो लेभलको हिसाबले कुरा गर्नुपर्दा मैले प्रशासन कार्यालय लेख्ने होइन, मैले मेरोभन्दा
डिभिजन वन कार्यालय कैलालीलाई लेख्नु भएको छ?
लेखेको छ मैले आवश्यक अब पटक भन्दा नि मैले अब एक्ज्याक्ट याद भएन।
कति पटक लेख्नु भएको छ?
मैले अब आवश्यक सहयोगको लागि जनशक्ति व्यवस्थापन र यो संस्थागत अतिक्रमणको लागि जिल्ला स्तरबाटै समन्वयात्मक तरिकाबाट हटाउनलाई सहयोग गरिदिनु न भन्ने मैले लेख्ने नै हो, लेखेकै पनि छु होइन। अब यो समन्वय यो संस्था दुई किसिमको अतिक्रमण, एउटा व्यक्तिगत हिसाबले, एउटा चाहिँ संस्थागत। संस्थागत अतिक्रमणलाई संस्थागत तरिका तौर तरिकाबाटै
व्यक्तिगत अतिक्रमण पनि हुन नदिन, संस्थागत अतिक्रमण पनि हुन नदिन नेपाल सरकारले तपाईँहरूलाई कार्यक्षेत्रमा खटाएको छ। खटाएको जिम्मेवारी वहन गर्न नसक्नु त तपाईँहरूको असक्षमता भएन?
असक्षमता हो। यसलाई अब असक्षमता भन्न भनौँ कि अब बरु चाहिँ जनशक्ति र आवश्यक समन्वय र सहकारीको अलिकता कमी भएको हो र स्थानीय सामुदायिक वनहरूमा पनि उहाँहरूले पनि यस्तो ठाउँमा भयो यसलाई तदारुकता साथ सक्रिय हटाउँ, नहटाएको होइन। तपाईँलाई थाहा छ विगतका दिनमा यो अत्तरियादेखि पूर्व साइड जाने दक्षिण साइडमा जाने र अतिक्रमण भएको हटाइएको हो। त्यो त जहाँसम्म लाग्छ स्थानीय जनताको सहयोग।
त्यही त, जसरी एउटा दुईटा उदाहरण तपाईँहरूले सगर्व प्रस्तुत गरिराख्नु भएको छ, त्यस्ता सयौं उदाहरणहरू तपाईँहरूले भन्न सक्ने अवस्था ल्याउनुहोस्। यसका लागि तपाईँहरूलाई सबै क्षेत्रबाट सहयोग र समर्थन होस्, हामी पनि समर्थन र सहयोग गरौँला भन्ने।
सुन्नु, अब योभन्दा तपाईँ यो एउटा तितो सत्य कुरा जानकारी गराउन चाहन्छु। अतिक्रमण हटाउनलाई हामी मौनदर्शी भएको होइन वन कार्यालय। योभन्दा अगाडि भर्खरै 8-10 दिन अगाडि हामी बुर्चोलादेखि लिएर माथि गोदावरीको उहाँ चाहिँ हटाउने क्रममा यदि अन्त्यमा हामी हाम्रो जनशक्तिसहित हामी जिल्ला निमित्त जिल्ला वन अधिकृत पूर्ण सुन्दरसहित यादवसहित हामी गएका थियौँ र जाने क्रममा कति पटक र त्यहाँपछि कस्तो अप्ठ्यारो स्थिति आयो। पछि अन्त्यमा हामीले पुलिस प्रशासनलाई गुहारेर मात्रै गाडीलाई सुरक्षित गर्नुपर्ने स्थिति भयो। हुन त हजुरहरूले भन्नु ठिक छ, अतिक्रमण भएको र हाम्रो दायित्व पनि हो र त्यो कर्तव्यमा हामी
र यो तपाईँहरूको सुरक्षा गर्ने दायित्व पनि राज्यको हो। अतिक्रमण हटाउन तपाईँहरूलाई आवश्यक पर्ने सबै सहयोग राज्यले गरोस्, प्रशासनले गरोस्, यो पनि अनुरोध गर्न चाहन्छु।
अनि
हाम्रो निर्धारित समय सकिएको छ।
ल ठिक छ,
कुराकानी गर्नको लागि समय दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
ल त हवस्, धन्यवाद। यस्ता उहरूमा ठिकै छ, मलाई पनि दुई चार मौका यो बोल्ने मौका दिनुभएकोमा म दिनेश प्रति पनि आभार व्यक्त गर्न चाहन्छु। हवस् त, नमस्कार।
हवस् आदरणीय श्रोता, परिदृश्य स्पष्ट छ, कतिको गाह्रो कसलाई छ यो सबैलाई थाहा छ। तर यसको निराकरण भनेको राजनीतिक तहबाट अतिक्रमणलाई हुन दिने भनेर आँखा चिम्लिएको कारणले गर्दाखेरि सरकारी निकायहरू मूकदर्शक भएको तितो सत्य सबैले स्वीकार गर्नुपर्ने एउटा विवशता, बाध्यताबाट हामी गुज्रिराखेका छौँ। केही वर्षपछि अहिले देखिराखेका रुखहरू, वनको क्षेत्रहरू नरहन सक्छ। तसर्थ सबैले सजग हुन अनुरोध गर्दै बिदा माग्छु आजको कार्यक्रमबाट। नमस्कार, शुभ दिन।